सम्पूर्णमा नमस्कार र स्वागत छ तपाईलाई आजको भिडियोमा। हाम्रो 2080 सालको एसईईको नतिजा चाँडै नै प्रकाशन हुन गइरहेको छ र एसईईको नतिजा कसरी हेर्ने भन्ने सम्बन्धमा भने आजको भिडियो रहनेछ। र हामीले एसईईको नतिजा विभिन्न तरिकाबाट हेर्न सक्छौँ। थुप्रै नै भिडियोहरू यसको बारेमा पनि उपलब्ध युट्युबमा प्रशस्तै मात्रामा उपलब्ध छन्। एसईईको नतिजा हेर्नको लागि सबैभन्दा ट्रस्टेड माध्यम भनेको चाहिँ नेपाल टेलिकमको सूचना नै हो, नेपाल टेलिकम नै हो। र नेपाल टेलिकमबाट नि तीन तरिकाबाट एसईईको नतिजा हेर्न सकिन्छ, जसका लागि आइभीआरको प्रयोग गरेर अनि एसएमएसको प्रयोग गरेर र वेबसाइटको प्रयोग गरेर हाम्रो एसईईको नतिजा हेर्न सकिन्छ। अब विशेष गरी आइभीआर र एसएमएसको प्रयोग गरेर भन्दा पनि वेबसाइटको प्रयोग गरेर चाहिँ हामीले हाम्रो ग्रेड सिटसहितको नतिजा हेर्न सक्छौँ, जसका लागि हामीलाई नेपाल टेलिकमले आधिकारिक सूचना निकालेर एउटा वेबसाइट दिएको छ। वेबसाइटको नाम चाहिँ see.ntc.net.np रहेको छ। वेबसाइटको थ्रुबाट चाहिँ आफ्नो एसईईको रिजल्ट हेर्नको लागि सर्वप्रथम क्रोम ब्राउजरमा जानुहोस् र क्रोम ब्राउजरमा गएर कुनै पनि ब्राउजरमा गएर सबैभन्दा माथि see.ntc.net.np type गर्नुहोस् र त्यसलाई इन्टर गर्नुहोस्। र यहाँ चाहिँ हामीलाई सी रिजल्ट कमिङ सुन देखाएको छ र यो चाहिँ हाम्रो नतिजा चाँडै नै आउनेछ भनिएको छ। र यदि नतिजा आइसकेपछि, नतिजा प्रकाशित भएको सूचना प्रकाशित भइसकेपछि यहाँ एउटा स्क्रिन खुल्नेछ र जसमा चाहिँ तपाईँको स्वयम्बल नम्बर लगाउने ठाउँ हुन्छ र स्वयम्बल नम्बर लगाएर इन्टर गरिसकेपछि चाहिँ सर्च गरिसकेपछि तपाईँले त्यहाँ आफ्नो एसईईको रिजल्ट जिपिएमा देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले ग्रेड सिटसहित आफ्नो नतिजा हेर्न चाहनुहुन्छ भने त्यहाँ भ्यू विथ ग्रेड सिट अथवा भ्यू ग्रेड सिट भन्ने एउटा अप्सन खुलेको हुन्छ र त्यो अप्सनमा क्लिक गरेर आफ्नो स्वयम्बल नम्बर र जन्ममिति त्यहाँ दिएको फर्मेट अनुसार राखेर इन्टर गरेर पनि तपाईँले आफ्नो एसईईको नतिजा ग्रेड सिटसहित हेर्न सक्नुहुन्छ। र आजको लागि जानकारी यति नै। यदि अन्य कुनै जानकारी आवश्यक भएमा कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।